धेरै टिचर्सहरूको चाहिँ के प्रब्लम थियो भने हजुरहरूले पिडिएफमा लेख्दै जानुहुन्छ, केही पढाउँदै हुनुहुन्छ भने माथिको कुरा चाहिँ अब तल जाँदाखेरि त एनोटेसन त काट्नु पर्यो, त्यो गर्दाखेरि चाहिँ हजुरको माथिको कुरा सेभ नहुने एउटा प्रब्लम थियो। म्याक्सअपले चाहिँ त्यो प्रब्लमको सोल्युसन ल्याइसकेको छ। हजुरहरूले चाहिँ अब चाहिँ पिडिएफ चाहिँ डाइरेक्टली तपाईँहरूले यता व्हाइट बोर्डमा नै इम्पोर्ट गर्न सक्नुहुन्छ, जसको कारणले चाहिँ हजुरलाई चाहिँ लेखेको कुरा कुनै पनि डिलिट हुने छैन। जस्तै मसँग अहिले यता 50 पेजको पिडिएफ छ भने यसले चाहिँ 50 पेजलाई चाहिँ यसले व्हाइट बोर्डको सफ्टवेयरमा चाहिँ 50 पेजमा नै ब्रेक गरिदिन्छ। त्यसपछि चाहिँ हजुरले त्यसको माथि नै लेख्न सक्नुहुन्छ सजिलैसँग। जस्तै हाम्रो यता 49 पेजको म्याक्सअप एजुकेसनल सोल्युसनको ऊ छ भने हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सर र यसले चाहिँ ब्रेक भयो। जस्तै मैले अब यहाँ केही लेख्छु, केही कुरा मैले यहाँ लेख्छु भने, जस्तै मैले यहाँ केही कुरा लेखेर पढाएँ, जस्तै यो क्लासरुम भनेर मेरो यो 12 नम्बर पेज छ भने म अरू पेजमा पनि मजासँग गएर यसरी सजिलैसँग जस्तै म्याक्सअपको बारेमा यही केही पढाइरहेको छ भने मैले आफ्नो चाहेको अनुसारले लेख्न सक्यो, चाहेको अनुसारले चाहेको कलरले लेख्न सक्यो होइन। जस्तै अब मैले जुन कुनै पेजमा गएर पनि लेख्न सकेँ है, मैले जुन कुनै पेजमा गएर पनि लेख्न सकेँ। अब मैले जस्तै अघि 12 पेजमा केही लेखेको थिएँ भने अब त्यो कुरा चाहिँ मेटेको हुँदैन। जस्तै 12 पेजमा जस्तै मैले यो लेखेको थिएँ, यो कुरा चाहिँ मेटेको हुँदैन। अरू केसमा चाहिँ हजुरले पिडिएफतिर लेखा चाहिँ माथिको चाहिँ मेट्दै जानु पर्थ्यो र तल तपाईँले नयाँ लेख्दै जानुहुन्थ्यो। माथि केही इम्पोर्टेन्ट कुराहरू चाहिँ लेखेको थियो भने पनि त्यो तपाईँले अब फेरि पाउन सक्नुहुन्छ। अब म्याक्सअपमा चाहिँ तपाईँले जति पेज पनि, जस्तै मेरो 49 पेजको पिडिएफ छ भने चाहिँ 49 पेजमै यसले कन्भर्ट गरिदिएर चाहिँ अब मैले जहाँ पनि जे लेखेर पनि हजुरले यसलाई चाहिँ पछि एक्सपोर्ट गर्न पनि सक्नुहुन्छ, यसलाई गएर एडिट गर्न पनि सक्नुहुन्छ। जस्तै मैले यता 12-14 पेजमा केही लेखेको थिएँ, अब जस्तै 12-14 पेजमा मैले यो लेखेको कुराहरू चाहिँ सेभ भएर बस्ने भयो। अब यसलाई चाहिँ सजिलैसँग हामीले एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। जस्तै एक्सपोर्ट हजुरले जस्तै पिडिएफको रूपमा भयो, यो व्हाइट बोर्डकै फर्मेटमा, इमेजको फर्मेटमा एक्सपोर्ट गर्न सक्नुहुन्छ। जस्तै मैले एक्सपोर्ट गरेँ, यता मैले यो कुरालाई एक्सपोर्ट गरिदिएपछि जस्तै 50 पेजको हाम्रो पिडिएफ छ भने 50 पेजमै एक्सपोर्ट भयो। जस्तै अब मैले यहाँ केही केही कुराहरूमा मार्क गरेको छु नि, त्यो सबै चाहिँ विद्यार्थीहरूलाई चाहिँ तपाईँले मार्क नै भएको हिसाबले व्हाइट बोर्डबाटै, एन्ड्रोइड व्हाइट बोर्डबाटै जस्तै मैले ओपन गरेँ यहाँ, जस्तै यो मेरो ओपन भएपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ। जस्तै मैले फर्स्टमा यो लेखेको थिएँ भने सेकेन्डको कुराहरू जस्तै मैले यो लेखेको कुराहरू थियो नि त्यो चाहिँ सबै सेभ भएर, जस्तै के थियो भने जस्तै मैले यहाँ लेखेँ, यो चाहिँ मैले अहिले पिडिएफमा लेखिरहेको छु, जस्तै मैले त अब ब्याक गरेर तल जानु पर्थ्यो नि, अब यो कुरा त सेभ भएको थिएन नि। अब यो चाहिँ यो सबै लेखा कुराहरू मैले त्यहाँ केही पढाएको छु भने चाहिँ यो सबै सेभ हुन्छ। यो कारणले चाहिँ हजुरहरूलाई विद्यार्थीलाई फाइल पठाउन पनि एकदमै सजिलो हुन्छ र यो चाहिँ एकदम म्याक्सअपको एकदमै युनिक फिचर्स रहेको छ।